पुर्खाको पौरख नेपाली गौरव स्वयम्भू महोत्सव भगवान पाउ भुइँखेलबाट उपप्रमुख सुनिता डंगोलको आगमनको साथ र्‍याली 15 वडा नगर परिक्रमा सुरु गरिएको थियो।
नमस्ते।
काठमाडौँ महानगरपालिका वडा 15 को आयोजनामा स्वयम्भू महोत्सवको र्‍याली भुइँखेलबाट भगवान पाउ हुँदै विजेश्वरी डल्लु पुल तथा तपिं ताबाटो हुँदै लखुतीर्थ धिमे ल्वहं हुँदै पुनः भुइँखेलमा र्‍याली प्रवेश गरिएको उक्त महोत्सवमा हजारौं जनाको उपस्थिति थियो। स्वयम्भू महोत्सव 2081 भव्यताका साथ सफल गर्न हजारौं मानिसहरूको भिडमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको भव्य स्वागत गरिएको थियो।
प्रमुख अतिथि बालेन्द्र शाह अध्यक्षतामा मनाउँदै गरेको स्वयम्भू महोत्सवमा विशिष्ट व्यक्तिहरूको उपस्थिति साथै पूर्व मन्त्री जीवनराम श्रेष्ठ लगायत विराज भक्त श्रेष्ठ, अन्य माननीय व्यक्तिहरू, वडा अध्यक्षहरूको समेत उपस्थिति थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो।
हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री बालेन्द्र शाहज्यू र साथसाथै काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डंगोलज्यूबाट हाम्रो कार्यक्रम विधिवत रूपमा सुरु हुन गइरहेको छ।
विश्व सम्पदा सूचीमा सूचीकृत शान्तिभूमि स्वयम्भू भुइँखेलमा मनाउँदै गरेको स्वयम्भू महोत्सव कार्यक्रमको विस्तृत जानकारीका साथै सकारात्मक ऊर्जा प्रदान गरिएको छ भनी काठमाडौँ महानगरपालिका वडा 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले सन्देश प्रवाह गर्नुभयो।
आज एकदमै खुसी लागिरहेको छ कि स्वयम्भू महोत्सव हामी आजबाट काठमाडौँ महानगर मेयर हाम्रो बालेन शाहज्यूबाट शुभारम्भ भएको छ। अब हामी 17 गतेसम्म यस पवित्र भूमि, सम्यक महादान भूमि र दानमा सबैभन्दा उत्तम दान यो सम्यक महादान यो भूमि हो, जहाँ हामी 10 गतेदेखि 17 गतेसम्म यो महोत्सव हामी सञ्चालन गर्न गइरहेका छौँ। र ठ्याक्कै हाम्रो शान्तिभूमि यो विश्व सम्पदामा सूचीकृत महाचैत्य, हाम्रो स्तूपा महाचैत्य यो शान्तिको दुईटा आँखाले हाम्रो कार्यक्रम निहालेर हेरिरहेको छ। त्यसकारण आज यस कार्यक्रममा विभिन्न भाषाभाषी, विभिन्न धार्मिक संस्थाहरू स्वतःस्फूर्त रूपले सहभागी भइरहेको छ। विशेष गरेर काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखको विशेष सहयोगले आज यो कार्यक्रम हामी सफल गर्न सकिरहेका छौँ र हामीलाई यो कार्यक्रम सफल पार्नको निम्ति कुनै पनि कमी कमजोर नहोस् भनेर बारम्बार हाम्रा महानगरका प्रमुख बालेन्द्र शाहज्यूले सोध्नुहुन्छ र यहाँ आउने पाहुनाहरू अप्ठ्यारो नपरोस् भनेर हिजै मात्र हाम्रो पिच कार्य सम्पन्न गरिसकेका छौँ। आजभन्दा हामी कमसेकम 20 दिन कन्टिन्यू लगातार यो 15 वटाका सम्पूर्ण स्वयम्भू जोड्ने यो विश्व सम्पदा सूचीमा जोड्ने बाधाघाटहरू करिब करिब हामीले धुलोमुक्त बनाइसकेका छौँ। त्यसकारण यो चाहिँ महोत्सवले चाहिँ एउटा हाम्रो आर्थिक समृद्धि बाँड्ने र सामाजिक र एउटा पर्यटन विकासको निम्ति, पर्यटकहरूलाई आकर्षक बनाउनुको निम्ति यसले ठुलो टेवा दिन्छ भन्ने हामीलाई लागिरहेको छ। मुख्य हामीले पर्यटन विकासको निम्ति हामीले चाहिँ यो हनुमान ढोका र विश्व सम्पदा सूची र स्वयम्भू हाम्रो विश्व सम्पदा सूची जोड्ने पदमार्ग हामीले आजभन्दा हामी 5 वर्ष अगाडि नै सुरु गरिसकेका छौँ। यो हामी सबैको सामूहिक प्रयासबाट मात्र विकास सम्भव छ। यो विकासमा यो 15 वटाले हामी संयोजन गरिरहेका छौँ र सबै क्षेत्र, सबै तह तब्कामा हामीले नेतृत्व गरेर संयोजन गरिरहेका छौँ र यो स्वयम्भू अहिले धुलोमुक्तको अवस्थामा पुगिसकेको छ। मैले अघि पनि भने, हाम्रो मेयरज्यूलाई मैले धेरै हार्दिक धन्यवाद पनि दिइसकेका छौँ। यो कार्यमा उहाँहरूको सक्रिय सहभागिता छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अन्तमा यो कार्यक्रमले एउटा हाम्रो मित्रता बढाउँछ। एकै ठाउँमा आज हामी विविध धार्मिक, विविध भाषा, विविध संस्कृतिको बिचमा पनि एउटा हामीले चाहिँ सबै एकै ठाउँमा बसेर हामीले महोत्सव मनाइरहेका छौँ। यसले एउटा सकारात्मक ऊर्जा हामीलाई प्रदान गरेको छ। यो सकारात्मक ऊर्जा यो राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो चाहिँ मतलब चाहिँ ज्योतिको रूपमा प्रवाह हुनेछ। र अर्को कुरा, यो स्वयम्भू क्षेत्रमा महत्त्वपूर्ण भएका सम्पदाहरू हामीले चाहिँ यो फोटोबाट र विभिन्न कार्यक्रमबाट हामीले प्रदर्शन गरेका छौँ। आजै मात्र हामीले चाहिँ पुराना सिक्का नोटहरू हाम्रो धर्मचक्र पार्कमा डिस्प्ले गरेका छौँ। त्यसमा हाम्रा सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण आदरणीय मान्यवरहरू बिहान 8 बजेदेखि लागेर त्यो गरिरहेछौँ। अर्को मन्दिरहरू, हाम्रा चाहिँ पुरातात्विक मन्दिरहरू, हाम्रा ऐतिहासिक मन्दिरहरू पनि हामीले यो ठाउँमा प्रदर्शन गरेर यहाँहरूलाई आकर्षक बनाउनको लागि हामी लागिरहेका छौँ। त्यसकारण हामी सबैको प्रयासले, हामी सबैको सहभागीले मात्र विकास सम्भव छ भन्ने सन्देश पनि हामीले दिन खोजेका छौँ। यहाँ सुरक्षाकर्मीहरूको सहयोग र समाजसेवीहरूको सहयोग, बुद्धिजीवीहरूको सहयोग र अन्य चाहिँ हजारौँजनाको सहयोगले यो महोत्सव सुरु भएको छ र सफलतापूर्वक सम्पन्न हुनेछ।
स्वयम्भू महोत्सवको उद्देश्य हाम्रो पहिचान कायम गर्न सक्छौँ भनी पूर्व मन्त्री जीवनराम श्रेष्ठले आफ्नो धारणा व्यक्त गर्नुभयो।
विश्वमा नै गौरव गर्न लायकका ती कृतिहरू हाम्रो नेपालमा छन्। हामीले यसमा गौरव गरेर यसमा यो पौरखलाई साँच्चीकै हामीले गौरव गर्ने आजको एउटा अवस्था बनेको छ। आज हामीले जतिसुकै यो प्रविधि र सूचनाको विकास भयो भने पनि हामीले त्यस्तो खालको एउटा पुर्खाले जुन राखेको जुन एउटा पौरखका कुराहरू छन्, आज हामीले त्यो ढङ्गबाट नयाँ सिर्जना गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले आज हामीले गौरव गर्ने कुरालाई संरक्षण गर्न सक्यौँ भने, त्यसलाई हामीले सम्वर्धन गर्न सक्यौँ भने निश्चित रूपमा हामीले हाम्रो पहिचानलाई हामीले संरक्षण गर्न सक्छौँ र त्यसलाई हामीले कायम गर्न सक्छौँ।
हाम्रो देशलाई चिनाउने एक ऐतिहासिक धरोहर स्वयम्भू हो। यसलाई हामीले संरक्षण गरी मौलिकता झल्कने महोत्सव जस्ता अन्य कार्यक्रम गर्नुपर्छ भनी नागार्जुन नगरपालिकाका कार्यवाहक प्रमुख सुशीला अधिकारीले मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
हाम्रो देशलाई चिनाउने एउटा ऐतिहासिक र हामीले सम्पदा सूचीमा लिखित भइसकेको एउटा सम्पदाको रूपमा हामीले पाएका छौँ। यो हाम्रो गहना हो। यसलाई हामीले महोत्सवको रूपमा होस् कि दैनिक रूपमा होस्, यो स्वयम्भूको छुट्टै महत्त्व छ। नागार्जुन नगरपालिका योसँग सिमाना जोडिएको नगरपालिका हुनाले लगभग मलाई लाग्छ दैनिक रूपमा यो स्वयम्भूको यात्रा गर्ने पर्यटकहरू चाहिँ प्रायः नागार्जुन नगरपालिकाको एकदमै धेरै भएको मैले महसुस गरेको छु। हामीले यो परापूर्वकालदेखि पाएको सम्पत्ति हो। अब यसलाई हामीले व्यवस्थित गरेर जानुपर्ने बेला भएको छ। प्रमुख यही हुनुहुन्छ, उपप्रमुख यही हुनुहुन्छ, यो क्षेत्रको नेतृत्व गर्ने माननीय हुनुहुन्छ। म छिमेकी नगरपालिकाबाट सधैँ मैले दैनिक रूपमा, प्रायः कुनै दिन आइन भन्ने मात्रै हो, दैनिक रूपमा आउने ठाउँ यही हो मेरो। अब यहाँ धेरै विदेशी पर्यटकहरू आउनुहुन्छ।
15 वडाले आयोजना गरिएको स्वयम्भू महोत्सव गरिमामय उपस्थितिले सफल भएको छ भनी हर्षका साथ सांसद विराज भक्त श्रेष्ठले आफ्नो धारणा व्यक्त गर्नुभयो।
हाम्रा पुर्खाले आर्जेका यी कुराहरूलाई चाहिँ हामीले 21औँ शताब्दी सापेक्ष पनि बनाउन सक्ने अवसर चाहिँ हाम्रो लागि अहिले आएको छ। सो त्यसले गर्दाखेरि अघिदेखि भनिराख्नु भएको धेरै वक्ताहरू पनि हुनुहुन्छ होला। आज सुरुवातमा नै तपाईँहरूको यो गरिमामय उपस्थितिले गर्दाखेरि यो कार्यक्रम लगभग सफलतातिर अगाडि बढी नै सकेको पनि म देख्छु। अघि मैले यो बोन प्रस्तुति मलाई असाध्यै रुचि लाग्ने, किन भन्दा यो बोनको बारेमा मैले अलिकति अध्ययन पनि गर्न खोजिरहेको पहिला होइन, यो झाँकीहरू यसको अर्कै महत्त्व भएको चिजको बारेमा आज साक्षात्कार पनि आफ्नै क्षेत्रमा आफ्नै पवित्र भूमिमा मेरो हार्ती अजिमाको आँगनमा गर्न पनि पाएँ। तपाईँहरूलाई त्यो प्रस्तुतिको लागि एकदमै धन्यवाद पनि म दिन चाहन्छु होइन। त्यसै गरी यो हाम्रो महोत्सव जुन हाम्रो 15 वडा वासीहरूले सहभागितामूलक हिसाबमा यो महोत्सवमा जस्तै 15 वडाले नेतृत्व गर्यो, यसमा हाम्रो काठमाडौँ महानगरपालिकाले यसमा समर्थन गर्दै ऐक्यबद्धता गर्दै साथ दिँदै गर्नुभएछ। यसमा म अलिकति कुरा चाहिँ के निवेदन गर्छु भन्दा सुरक्षाकर्मी विशेष गरी स्वयम्भू प्रहरी वृत्तलाई चाहिँ शान्ति सुरक्षाको कुरामा तपाईँहरू अलिक संवेदनशील भइदिनुहोस्। आमा बुवाहरू यो महोत्सवमा सहभागी हुन विभिन्न ठाउँबाट मान्छेहरू आउने चिजमा चाहिँ शान्ति सुरक्षा चाहिँ मजाले कायम राख्नको लागि चाहिँ स्वयम्भू प्रहरीको अझ भूमिका, त्यसमा थप प्रहरी चाहियो भनेदेखि ट्याङ्गोबाट हुन्छ कि सामाखुसीबाट लिएर चाहिँ शान्ति सुरक्षा चाहिँ अझ राम्रोसँग हाम्रो महोत्सवमा सहभागी हुन आएको सबैजना चाहिँ सुरक्षित छौँ भन्ने खालको महसुस गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। म ढुक्क छु स्वयम्भू प्रहरीले यो जिम्मेवारी दत्तचित्तको साथ निभाउनुहुन्छ भनी। र अन्त्यमा यो महोत्सवले, यो महोत्सव मात्र नभई काठमाडौँमा यसरी महोत्सवहरू गर्दै हाम्रा मिसा पुचहरूदेखि लिएर हाम्रा महिला, हाम्रा युवाहरूले चाहिँ आफ्नो संस्कृति राम्रोसँग प्रवर्धन गर्दै विश्वलाई शानको साथ चिनाउन सकोस्।
वडा 15 का स्थानीय बासिन्दा लगायत विभिन्न ठाउँबाट मौलिक खाजा तथा सामग्रीहरूको स्टलले भरिपूर्ण स्वयम्भू महोत्सव सांस्कृतिक पर्यटकीय हिसाबले ऐतिहासिक कलाकृति देश विदेशसम्म भूमिका यस स्वयम्भू महोत्सवले महत्त्व र टेवा पुर्याउनेछ भनी विश्वास गर्दै काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले आफ्नो भावपूर्ण सन्देश प्रवाह गर्नुभयो।
स्वयम्भूको पवित्र भूमिमा रहेर जसरी यो महोत्सव सुरु भएको छ र महोत्सवमा हामीले साइड साइडमा देख्न पनि सक्छौँ विभिन्न खालका स्थानीय सामग्रीहरू, 15 वडामा बनेका मात्र, काठमाडौँमा बनेका मात्र सामग्रीहरू छैनन्, देशका विभिन्न कुनाबाट आएका स्थानीय प्रडक्टहरूको पनि अहिले स्टल पनि राखिएको छ। विशेष गरी यो ठाउँसँग जोडिएर यो ठाउँको सांस्कृतिक र सँगसँगै पर्यटकीय हिसाबले, कलाकृतिका हिसाबले महत्त्वपूर्ण पक्षहरूलाई जसरी देशैभरिसम्म आवाज पुग्नका लागि पनि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। स्वयम्भू भन्ने बित्तिकै स्वयम्भू महाचैत्य, हामीले अहिले यो महोत्सव 7 दिने महोत्सव गरेका छौँ र परापूर्वकालदेखि नै दान अथवा भनौँ दान धर्म लिनका लागि भनेर गुलामा गुला पर्व भनेर स्वयम्भूमा आउने गर्दछ। एक महिनासम्म निरन्तर रूपमा आउने गर्दछ र त्यस्तै त्यो संस्कृति सँगसँगै यो महोत्सवले आज विभिन्न पक्षहरूलाई, स्वयम्भूको विभिन्न पक्षहरूलाई अझ प्रष्ट रूपमा अघि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेलोस् पनि भन्न चाहन्छु। स्वयम्भू भन्ने बित्तिकै हामीले स्वयम्भू महाचैत्य, मञ्जुश्री, विजेश्वरी जाने र त्यो हुँदै बसन्तपुर जाने, वर्ल्ड हेरिटेज साइट जाने मात्र रहेन, यहाँका मूर्त सम्पदा भन्दा सँगसँगै अमूर्त सम्पदाको पनि निकै महत्त्व छ। यहाँबाट हामीले हिँडिरहँदाखेरि देखिने विभिन्न पसलहरू, जहाँ यहाँ स्थानीय खानेकुराहरू, स्थानीय खाजाहरू हामीले देख्न सक्छौँ। बिहानको समयमा आउने हो भने मर्निङ वाक आउँदाखेरि मगमग बास्ना आउँछ, हलुवा सुवारी मालपाको मगमग बास्ना आउँछ। र यो सँगसँगै अहिले ठाउँ ठाउँमा हेर्ने हो भने विभिन्न खानाको पनि पसलहरू पनि रहँदै आएको छ। र त्यति मात्र नभएर विभिन्न ह्यान्डिक्राफ्टहरू, हस्तकलाका पसलहरू रहेका छन्, हस्तकलाका सामग्रीहरू प्रदर्शन बिक्रीमा पनि हुने गर्दछ। र ती सबै कुराहरू भनेका हाम्रा अमूर्त सम्पदा हुन् र त्यसलाई जीवित राख्नको लागि पनि स्वयम्भू महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएका छौँ।
हाम्रो कला, संस्कृति, भाषा, धर्म सबै जातिको एकता रहेको ऐतिहासिक भूमि हो। हामीले संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने सन्देश साथै हौसला प्रदान गर्दै व्यवस्थित गरिएको स्वयम्भू महोत्सव कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाहले उत्साहजनक आफ्नो भाव व्यक्त गर्नुभयो।
हामी एउटा एकदमै देशकै सबभन्दा विशेष ठाउँमध्येको एक, जुन बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म, बोन धर्म सबै धर्मले एकनासले मान्ने स्वयम्भूनाथको पाउमा बसेर आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्न पाएका छौँ। त्यसको लागि वडा समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस महोत्सवका समिति उपसमितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेषता के हो भन्ने बुझाउने पनि मौका हो। अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फोरस यति, स्याचुरेटेड फ्याट्स यति भन्ने लेखेको हुन्छ। यसरी नै हाम्रो लोकल उत्पादन, हाम्रो स्थानीय नेवाः खाजा भनौँ, अरू समुदायका खाजाहरू भनौँ, त्यसमा चाहिँ के के पाइन्छ भन्ने कुरा पनि बिस्तारै नयाँ पुस्ताहरूलाई भन्दै गयो भने त्यसले चाहिँ हाम्रो खानेकुराप्रतिको आकर्षण अझै बढाउँछ। हाम्रो खानेकुरा कतिको न्युट्रिसियस रहेछ भन्ने पनि थाहा पाउँदै जानुहुन्छ। त्यसमा सबै थोक सम्पूर्ण छ। हाम्रो खाना, हाम्रो खाजा यति सम्पूर्ण छ। अहिले विदेशीहरूले यसको कुरा बुझ्दै विदेशीहरूले पनि हाम्रो खाने तरिकाहरू अपनाउन थालेका छन् र स्वदेशमै पनि त्यसलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ। र आज पहिलो दिन, अब 7 दिन चल्ने यो महोत्सवलाई एकदमै हर्षोल्लासका साथ तपाईँहरूले मानिदिनुहुन्छ भन्ने आशा लिएको छु। सम्पूर्णलाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँहरू यत्रो बेर बसिसक्नु भएको छ। अब महोत्सवमा भएका स्टलहरूलाई इन्जोय गर्नुहोला। हृदयदेखि धन्यवाद र बिदा पनि माग्न चाहन्छु। हस्, नमस्ते।
पुर्खाको पौरख नेपाली गौरव स्वयम्भू महोत्सव। हो, हो, हो।